राजीव महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 4,
हामी यहाँ देख्न सक्छौँ। वडाले के जानकारी छ?
पुरापुरी 4 नम्बर र तपाईँको 1 नम्बरको मत परिणाम आइसकेको छ।
हजुर
अब लगभग 20% मत काउन्ट भएको छ मेयरको होइन, लगभग 80% मत अझै
हजुर।
राजीव महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 4, धरतीपुत्र 7, जनता समाजवादी पार्टी नेपाल। राजेन्द्र बानिया, कीर्तिपुर नगरपालिका वडा नम्बर 4, भोट 1155, नेपाली काङ्ग्रेस। रिता खड्का केसी, कीर्तिपुर नगरपालिका वडा नम्बर 4, कलम 73, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। श्रीकृष्ण महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 4, लाउड स्पिकर 2, जनमत पार्टी। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेद्वार काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिका वडा नम्बर 4 श्री स्वतन्त्र निर्वाचित भएको घोषणा गर्छु।
दर्शकवृन्द, वडा नम्बर 4 कीर्तिपुरमा पनि उपनिर्वाचन भएको थियो र अहिले चाहिँ वडा अध्यक्षमा चाहिँ नि नेपाली काङ्ग्रेसबाट चाहिँ नि निर्वाचित भइसक्नु भएको यति बेला हामी यहाँ देख्न सक्छौँ। वडामा हुनुहुन्थ्यो उहाँ चाहिँ, वडा नम्बर 4मा चाहिँ नि यति बेला नेपाली काङ्ग्रेसका वडा अध्यक्ष पदमा चाहिँ नि निर्वाचित भइसकेको यति बेला हामी देख्न सक्छौँ। यहाँ जनताहरूले चाहिँ उहाँहरूलाई चाहिँ खदा माला बधाई भर्खरै आदान प्रदान भएको छ। कीर्तिपुरको यो नगरपालिकाको परिसरमा यति बेला हामी छौँ। कीर्तिपुरको यो नगरपालिकाको भवनको ठिक अगाडि जहाँ मतदान मतपेटिका ल्याएर यहाँ गणना गर्ने काम धमाधम भइराखेको छ र अगाडिपट्टि हामी देख्न सक्छौँ समीरजी र प्रत्यक्ष प्रसारणमा पनि हाम्रो समीरजीको फेसबुक लाइभमा छौँ।
हो।
के छ अहिले पछिल्लो समयको चाहिँ यो मत परिणाम, तपाईँलाई के जानकारी छ?
अब पुरापुरी 4 नम्बर र तपाईँको 1 नम्बरको मत परिणाम आइसकेको छ।
हजुर
अब लगभग 20% मत काउन्ट भएको छ मेयरको होइन, लगभग 80% मत अझै काउन्ट गर्न बाँकी छ।
हजुर
भन्नु खोजेको 2 3 5 6 7 8 9 भनेको अझै 8वटा वडाको मत परिणाम आउन बाँकी छ। अनि 8वटा मध्येमा अहिले तपाईँले देख्नुहुन्छ अब 2 नम्बरको अहिले लगभग 500-700 काउन्ट भइसकेको छ भन्ने कुरा सुनेको छु मैले। अहिले म माथि थिएँ अलिकति। अब चाँडैभन्दा छिटोभन्दा छिटो त्यहाँ चाहिँ आउने कुरा छ, अहिले मत चाहिँ आउनेछ।
हजुर। अहिले अब पछिल्लो समय चाहिँ पहिलो दोस्रो तेस्रो यो हामीले चाहिँ ऱ्याङ्कमा राख्नु पर्यो भने अहिले के छ त?
अब 1 नम्बर वडामा हेऱ्यो भने स्वतन्त्र राजमानज्यू सेकेन्डमा हुनुहुन्छ होइन, 4मा गयो भने चारै स्थानमा पुग्नु भएको छ फेरि होइन, जुन चाहिँ उहाँको खास पकड एरिया पनि होइन। अब 2 3 4 5 2 3 अब हुँदैछ नि त, 4 छोडेर 5 6 7। अहिले यहाँ कसैले पनि विजय कसको हुन्छ भनेर भनिहाल्नुपर्ने स्थिति अहिले कोहीले जितिहाल्यो भन्ने खालको अवस्था छैन। तर यो भइराख्दाखेरि वडा नम्बर 1 र 4मा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार चाहिँ विजय भएको छ।
अहिलेको अपडेटमा चाहिँ नि राजमान मानव सबैभन्दा बढी मत ल्याउनेमा कति फरक अन्तर चाहिँ कति छ?
अहिले
हजुर,
एकमा तपाईँको 101 मात्रै होला सायद, 164 उता 155 भनेपछि 355 र 400 भनेपछि त्यहाँ एकमा त्यस्तै फरक पर्यो भने दुईमा चाहिँ अलिक फरक मत, फेरि त दुईमा चाहिँ कैँचीले धेरै मत त्यहाँ काटेकोले गर्दाखेरि होइन, त्यहाँ अहिले यस्तो छ क्या, मत एकदम विभाजित तरिकाले अहिले मत गइरहेको छ काटिदिने।
अन्तरमा छ। हजुर हजुर। भनेपछि अहिले स्वतन्त्रको पक्षमा पनि मत अत्यन्तै भारी मत आएको भन्ने खालको कुरा छ।
आएको हो तपाईँको त्यता 4मा पनि आएकै हो होइन। तर यद्यपि यहाँ के छ भनेदेखि अब कहाँ जान्छ कता जान्छ भन्ने कुरा अहिले कसैले पनि अड्कल नगरे पनि हुन्छ होइन।
हजुर,
जित अब राजमान मानवको पनि जित तपाईँको हुन सक्छ योमा अवस्था, किनभने भर्खर सुरु सम्भावना छ, किनभने अब मेन मेन ठाउँमा छ नि त बाँकी।
त्यो सम्भावना छ र
4 नम्बर भनेको त पल्लो छेउ हो
उहाँको पकेट एरियामा त उहाँले अग्रता लिन सक्नु भएन।
होइन, त्यो त 1 नम्बर वडा मात्रै हो नि त, अरू थुप्रै छ नि त त्यसो त।
उहाँको पकड एरिया नै पकड एरिया भएको ठाउँहरू पनि छ, धेरै ठाउँ छ नि त। त्यस कारणले गर्दाखेरि के हुन्छ भने तपाईँको कहिलेकाहीँ जो पकड एरिया भन्ने ठाउँमै बेसी विपक्षीले पनि हिट गर्ने अनि त्यहाँ त्यो भएर धेरै मतहरू विभाजन पनि हुनसक्छ, त्यस्तो पनि हो। त्यस कारणले गर्दाखेरि अन्य ठाउँबाटको मतलाई हामीले तपाईँको चाहिँ नि कमजोर आकलन गर्नै मिल्दै मिल्दैन नि त।
हजुर।
त्यहीँनिर आउनुपर्छ भन्ने कुरा नै ठुलो कुरा छैन। जस्तै कवि कुमारको खै त मतै छैन होइन, उसको किन छैन भन्दाखेरि अब उसको धेरै भन्दा धेरै हुनुपर्ने हो। चर्चाको विषयलाई लिने भने त उहाँ त मिडियामा त खतरा के अरे आएको मान्छे हो, प्रचार प्रसार त खतरा गरेको, तर उहाँको मत छ त छैन फेरि होइन।
प्रचार प्रसार व्यापक भएको मान्छे।
त्यस कारणले गर्दाखेरि त्यस्तो पनि हुन्छ। अब अहिले यति नै भनेर चाहिँ ठ्याक्कै भनिहाल्नुपर्ने स्थिति छैन क्या अहिले। र अहिले हारजितको सन्दर्भमा मेयरको पदमा अहिले कसैले जित्ने कसैले हार्ने, तर यति चाहिँ हो चारवटाको कम्पिटिसन हुन्छ।
हजुर।
जस्तो मैले चाहिँ पहिला अड्कल अन्दाज गरेको थिएँ, चारवटाको कम्पिटिसन चाहिँ हुन्छ। भनेको चारतिर मत जाँदाखेरि के हुन्छ भने नि अलिकति मत विभाजन हुँदा धेरै मतले त्यस्तो धेरै ठुलो मतले हार जित हुँदैन क्या, थोरै थोरै मतले हार जित हुन्छ।
तर जसरी राजमान मानवको पक्षमा मत आउँछ भनेर हामीले आकलन गरेका थियौँ, अड्कल गरेका थियौँ, जसरी बाहिरबाट पनि जसो कीर्तिपुरभन्दा बाहिरबाट पनि त्यो खालको थियो हल्ला होइन, तर त्यो अपेक्षा अनुसार मत खस्न सकेन नि, यो किन होला?
हो होइन, यस्तो छ, बाहिर भनेर हल्ला होला एउटा, तर एउटा कुरो के छ भने कीर्तिपुर है, कीर्तिपुर नगरपालिका अहिले जो तपाईँ हामीलाई थाहै छ, कीर्तिपुर नगरपालिका एकदमै पुरानो नेपालकै अब भन्छ मल्लकालीनदेखिको यहाँनिर तपाईँको चाहिँ नि बसोबास क्षेत्र। तपाईँलाई अचम्म लाग्न सक्छ एउटा कुरा म भन्छु होइन, मैले चुनावी माहौलमा चुनावी घर दैलो कार्यक्रम भन्दाखेरि नेपाली भाषा, नेपाल भाषा भन्छ यहाँ चाहिँ, नेपाल भाषा, नेपाली भाषा नबुझ्ने होइन, नेपाली भाषा नबुझ्ने मान्छे पनि छ नि यहाँ। अचम्मै लाग्न सक्छ नेपाली भाषा लाई चाहिँ तपाईँको प्रश्न बोल्न नसक्ने नबुझ्ने मान्छेहरू पनि छन्। भन्नु खोजेको हेर्दा राजधानी नै भए तापनि यहाँ धेरै कुराहरू छ। यहाँका तपाईँको चाहिँ नि स्थानीय तपाईँको चाहिँ जो पुराना वासीहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो नेवार समुदाय हुनुहुन्छ होइन, उहाँहरूको कतिपय मान्छेले नेपाली भाषै बुझ्नुहुन्न होइन। भन्नु खोजेको मतलब भाषा नबुझ्नुको मतलब त्यसको पर्याप्त इन्फर्मेसन नजानु पनि हो, फेरि त्यो पनि छ होइन। र त हाम्रो चाहिँ धेरै उम्मेदवारहरूको तपाईँले सुन्नु पनि होला, नेवार भाषामा नेपाली भाषामा चाहिँ प्रायः जस्तो आमसभामा पनि बोलेको तपाईँले सुन्नुभयो नि। को मतलब चाहिँ के भन्दाखेरि धेरैजनाले नेपाली भाषाहरू राम्रो बुझ्दैन है भन्ने एउटा त्यो सङ्केत पनि हो। र त्यो चिजले गर्दाखेरि पनि कति कुराहरू छ है, त्यस्तोहरू पनि हुन्छ। र धेरैजनालाई चाहिँ लाग्न सक्छ राजधानी हो भन्ने मात्रै हुँदैन, किनभने जुन ठाउँमा रैथानेवासीहरू धेरै बसोबास छ त्यहाँनिर पुरानै तरिकाले तपाईँको कति ठाउँमा चलि पनि रहेको छ, पार्टीको दबदबा बढिराखेकै छ होइन। स्थानीय सरकार त म त के भन्छु भने यो दलीय हुनै हुँदैन क्या खासमा। यसले गर्दा तपाईँको ठुलो फ्र्याक्सन आएको छ, एक आपसमा तपाईँको जनतालाई विभाजन भएको छ। डोर टु डोर भनेको तपाईँको चाहिँ जनतासँग प्रत्यक्ष जोडिएका सरकार छाम्दा भेटिने, समाउँदा महसुस गरिने होइन, आँखाले हेर्दा देखिने सरकार भनेको स्थानीय सरकार हो। त्यही स्थानीय सरकार जता हिँड्यो भने यसो हिँड्यो ठोकर यसो ठेस लाग्यो भने नि स्थानीय सरकारसँग जोडिएका कुराहरू हुन्छन्। भनेपछि त्यस्ता सरकारलाई स्वतन्त्र साथ चाहिँ एउटा व्यवस्था ल्याउनुपर्छ भन्नु म चाहन्छु होइन, र त्यो खालको व्यवस्था हुनुपर्ने हो। तर पनि अब स्वतन्त्रहरूलाई अब मत दिँदाखेरि भरे स्वतन्त्रको पक्षमा लाग्दा भोलि गएर दलले जित्यो भने अप्ठ्यारो पार्ला कि भन्ने पनि मान्छेहरूलाई डर हुँदो रहेछ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि अब यहाँ कतिपयहरूको चाहिँ अब पुरानो एक खालको छापै लागेको जस्तो तरिकाको मान्छेहरू पनि छ नि त, त्यो स्थिति हो नि त यहाँ।
जस्तो अब जनताहरूले चाहिँ कीर्तिपुरवासीका जनताहरूले चाहिँ नि मत परिवर्तन गर्छन् भन्ने पनि एउटा थियो होइन, तर अहिले दलकै पोल्टामा चाहिँ मत हालिएको हो कि भन्ने खालको कुरा पनि अहिलेको मत परिणामले जनाउँछ।
होइन, मत परिवर्तन गरिराखेकै छ, गर्दै हुनुहुन्छ होइन। यस्तो छ नि सर्वसम योमा जाँदाखेरि होइन, यस्तो छ समग्रमा हेर्दै जाने हो भने अहिले मत विभाजन मतलब धेरै मान्छेहरूले मतलाई अहिले विभाजन गरिरहेको छ। यसले पनि के सङ्केत गरिरहेको छ भन्दाखेरि एकैतिर लागिरहेको छैन मान्छेहरू, विकल्प खोजिरहेको छ भन्ने चाहिँ खोजिरहेकै छ।
त्यो शङ्का चाहिँ मजाले गर्न सकिन्छ।
अब यस्तो छ नि त, अत्यन्तै छोटो समय, मलाई लाग्छ अहिलेसम्मकै सबैभन्दा चुनाव मध्येमा सबभन्दा कम्ती चुनाव चिन्ह प्रचार प्रसार गर्ने पालिका पालो यसपालि नै होला स्थानीय, किनभने स्वतन्त्रहरूको हाबी भएसँगै के गर्न थाले इलाममा हेर्नुहोस् त तपाईँको लगभग कति 14-15 दिनभन्दा बेसी चुनाव प्रचार गर्नको लागि चुनाव चिन्ह दियो, तर यहाँ त 8 दिन मात्रै दियो।
सम्म चाहिँ चुनावी प्रचार प्रसार गर्न सक्ने त्यो थियो,
भन्नुको मतलब चाहिँ डेली रूपमा घटाइरहेको छ क्या चुनाव चिन्ह प्रचार प्रसार गर्न नपाओस्। अब यहाँ मैले हरेक तपाईँले हिजो थाहा पाउनु हो नि, बुथ केन्द्रमा जाँदाखेरि कस्तो भयो, मान्छे त चिन्छ तर चुनाव चिन्ह चिनेकै छैन। अब राजमान मानव भनेर चिनेको छ तर चुनाव चिन्ह उहाँको चिनेको छैन।
तर चुनाव चिन्ह त्यो पनि सबैभन्दा ठुलो समस्या रह्यो।
हो, त्यो ठुलो समस्या थियो।
आज यो मत आउनु नआउनुको कारण।
हो, नआउनुको कारण त्यो पनि हो, किनभने मान्छे चिनेर पनि नचिनेर पनि त्यो अवस्था चाहिँ आएको छैन।
चुनाव चिन्ह नचिनेर पनि।
हजुर हजुर, भर्खरै पनि यहाँ खुसियाली मनाउँदै गरेको देखियो होइन, यो चाहिँ के रहेछ?
नेपाली काङ्ग्रेसको 4 नम्बरको वार्ड अध्यक्ष विजय प्राप्त गरिसके पश्चात उहाँहरूले सेलिब्रेसन गरेको अवस्था।
हजुर हजुर, अबको पछिल्लो अपडेट कति बेला आउने कुरा छ?
अब लगभग 15देखि अब 2 नम्बरको वार्डको
कुन वडाको हो खास? 2 नम्बर वडाको चाहिँ अब मत परिणाम अब अन्तिम पछिल्लो समय अब आउनेवाला छ।
मत परिणाम आउँछ। 2 नम्बरको मत परिणाम अब सुरु हुन लागेको छ, अब चाँडै आउँछ भन्ने लागेको छ।
हजुर, त्यहाँ के कस्तो आशा अपेक्षा गरिएको छ?
हामी त आशा गरिरहेका छौँ, अब भर्खर सुरु हुँदैछ होइन, सबै ठाउँमा मत चाहिँ अब बाँडिन्छ, हेर्दै जाउँ कता कतातिर जान्छ, यो केही भन्नै सकिएको छैन। नपत्याउँदो ठाउँमा अब 4 नम्बरमा कैँचीले कहाँबाट कहाँ त्यत्रो मत ल्याइदियो, त्यसले पनि के देखाउँछ भन्दाखेरि अब मत त कहाँबाट कता जान्छ भन्ने थाहा छैन कि स्थिति छ।
कति बेला कता हुन्छ भन्ने कुरा थाहा छैन।
अहिले यति नै भन्ने अवस्था छैन अहिले।
अब राजमानको पक्षमा चाहिँ नि जित्ने सम्भावना चाहिँ कति पर्सेन्ट छ होला?
होइन, हामी त अझै आशा छौँ नि, किनभने 80% भोट काउन्ट गर्ने बाँकी नै छ होइन। उहाँको कोर एरिया पकड एरियाहरू पुरा चल्न बाँकी नै छ, एउटा त 1 नम्बर त बल्ल अलिकति भएको छ, अब अरू एरिया टन्नै बाँकी नै छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले नै यति हुन्छ भनेर यकिन गरिहाल्नुपर्ने अवस्था चाहिँ अहिले छैन।
छैन के भन्छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ यो मतगणना स्थलमा यति बेला हामी छौँ र 2 नम्बर वडाको मतगणना हुँदै गरेको भन्ने खालको कुरा जानकारी प्राप्त गरेका छौँ हामीले दर्शक महानुभाव। र अहिले यति बेला निकै नै मानिसहरूको चाहिँ नि भिडाभुडी पनि मैले देखिरहेको छु दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र जता गए पनि जहाँ गए पनि चुनावकै कुरा यति बेला यहाँ भइराखेको छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश श्याम्फू। यति बेला म छु यो कीर्तिपुर नगरपालिकाको यो परिसर अगाडि। यहाँ नै मतगणना हिजो बेलुकी 10 बजेदेखि भइराखेको छ। अहिले पछिल्लो समयको मतगणनाको चाहिँ नि डाटा के छ त, कस्तो आइराखेको छ भनेर तुरुन्तै यति बेला म तपाईँहरूलाई जानकारी दिनको लागि म आइपुगेको छु दर्शक महानुभाव। दर्शकवृन्द, तपाईँहरूलाई यहाँको अपडेट मैले देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अर्को अपडेट लिएर तपाईँहरूको माझमा आउने नै छु। अहिले भने म दिपेश श्यामको यहाँबाट बिदा हुन चाहन्छु। जय धर्म।